पाकिस्तानलाई माटोमा मिलाइदिने उद्घोष गरेर आए र सिमला सम्झौतापछि 1972 पछि इन्डियनहरूको हात कहाँ माथि बलियो थियो भन्छ भने पाकिस्तान इन्डिया मामिला होस् अथवा काश्मीर मामिला, तेस्रो पक्षलाई चाहिँ प्रवेश नदिने, मध्यस्थता गर्न पनि नदिने, वार्ता गर्न पनि नदिने, उनीसँग छलफल पनि नगर्ने इन्डियनहरूले बारम्बार इन्कार गरेका थिए। कसैले चाहिँ पाकिस्तानको विषयमा कुरो उठायो, काश्मीरको विषयमा उठायो भने हाम्रो द्विपक्षीय मामला हो, हामी छलफल गर्दैनौँ भन्थे। तर यसपटक के भयो भन्छ भने मध्यस्थता डोनाल्ड ट्रम्पले गरे र युद्धविरामको घोषणा पनि उनले गरे, अनौठो, इन्डियनले होइन, अमेरिकाबाट ट्रम्पले गरे।
हजुर हजुर।
र ट्रम्पको त्यो घोषणापछि 3 घन्टापछि पाकिस्तानले फेरि हमला सुरु गर्यो। अनि त्यसपछि इन्डियनहरू कहाँ पुगे भन्छ भने चिनिया गुहार्न पुगे र इन्डियाका जो अजित डोभाल छन् सुरक्षा प्रमुख, उनले चाहिँ चिनिया विदेश मन्त्रीसँग फोन गरेर पाकिस्तानलाई रोकिदिनु पर्यो भने। त्यसपछि युद्धविराम भएको छ, फेरि होइन रोकिएको छ। यसले के साबित गर्यो भन्छ भने अब दक्षिण एसिया मात्रै होइन, पाकिस्तान इन्डिया मामिला वा काश्मीर इन्डिया मामिला अब इन्डियाको हातमा रहेन, अमेरिका पनि पस्यो, चिन पनि पस्यो। र अब चिनको अनुपस्थितिमा त अब केही पनि गर्न सम्भव रहेनछ भन्ने कुरा चिनियाहरू गुहारेको कारणबाट पनि देखियो। अब मैले यसैलाई भूराजनीतिक क्रान्ति भनेको हुँ। र एउटा चाहिँ दक्षिण एसियामा इन्डिया टोटली घेराबन्दीमा परिसकेको छ, बिल्कुलै एक्लो छ अब।
हजुर हजुर।
र अहिले एउटा अनौठो मैले पनि कल्पना नगरेको एउटा दृश्य के देख्यो भन्छ भने पाकिस्तान जिन्दाबाद भनेर विश्वभरि उत्सव चलिरहेको छ अहिले। एउटा देश होइन, अब एसिया मात्र होइन, तपाईँको अफ्रिकामा उत्सव छ, धेरै देशमा उत्सव छ, जर्मनीमा उत्सव चल्यो, बेलायतमा उत्सव चल्यो। भनेपछि इन्डिया विरुद्ध यत्रो घृणा रहेछ संसारभरि, त्यो विस्फोट भएको छ अहिले। किन यस्तै सङ्कटले ल्याउँछ? किन इन्डियनहरूले जे भूमिका खेल्दै आए पहिलेदेखि, जस्तो चाहे त्यो फिलिस्तिन चाहिँ इजरायलको लडाइँमा चाहिँ यहुदीहरूलाई समर्थन गर्ने, साथ दिने, हतियार पठाउने कुरा होस्, अथवा चाहिँ अझ यो मोदी आरएसएसको कुरा गर्दाखेरि एन्टी मुस्लिम यिनको तपाईँको कुण्ठाको कुरा होस्, अथवा अन्तर्राष्ट्रिय भूराजनीतिमा यो अमेरिकनहरूको चाप्लुसी, अमेरिकन अथवा रसियनहरू भनौँ, स्वार्थको निम्ति सबैतिर चाप्लुसीको कुरा होस्, यसको भूमिका अत्यन्तै घृणित थियो र त्यो विस्फोट भएको छ अहिले। र यो सबै माहौलले के देखायो भन्छ भने अब दक्षिण एसियामा इन्डियाको प्रभुत्व अन्त्य भएको छ। र स्थिति कस्तो आयो भन्छ भने जस्तो तपाईँको अन्तर्राष्ट्रिय फोरमहरूमा, जस्तो राष्ट्रसङ्घमा अहिले पछिल्लो कालमा चिनको अनुपस्थिति बिना अथवा चिनको सहभागिता बिना अब पश्चिमाहरूले पनि कुनै पनि निर्णय वा के अगाडि बढ्न नसक्ने जो स्थिति आयो नि, दक्षिण एसियामा पनि पाकिस्तान बिना अब इन्डिया एक्लै जो हिजोसम्म चलेको देखिन्थ्यो नि, त्यो सम्भावना मैले चाहिँ अन्त्य भएको देख्दैछु। पाकिस्तानको उदय भयो, बडो राम्रोसँग पाकिस्तानको उदय भयो र यसले चाहिँ विश्वकै भूराजनीति र अझ सामरिक क्षेत्रमा अर्को गहिरो असर के पार्यो भन्छ भने चिनिया युद्ध प्रवृत्ति कति श्रेष्ठ रहेछ भन्ने कुरो देखियो। जस्तो जुन जहाजले राफाल खसाले, तिनवटा राफाल खसाले, फ्रान्सले पनि आपत्ति जनायो, किन उसको बेइज्जती भयो। अब त्यो त पहिलोपटक राफाल खसेको पहिलोपटक अहिले उसको इतिहासमा।
हजुर हजुर।
अब फ्रेन्चहरूको कम्पनी डुब्ने भयो होइन, उनले ठुलो आक्रोश व्यक्त गरेका छन्। र चिनले चाहिँ दुईवटा हतियार चाहिँ पहिलोपटक परीक्षणै गर्यो भनौँ पाकिस्तानलाई दिएको, एउटा J-10 भन्ने फाइटर जेट जसले राफाल खसाल्यो, अर्को LP-15 भन्ने चाहिँ तपाईँको हाइपरसोनिक मिसाइल। र यो घटनाले चिनको चाहिँ रक्षा उद्योगमा चाहिँ सेयर 20% बढेको समाचार आइरहेछ, 20% बढेको छ। र चिनियाहरूले घोषणा गरेका छन् उनीहरू अमेरिकापछि अब हतियार निर्माण र आपूर्तिमा दोस्रो स्थानमा छन् र चिनीहरूले चाहिँ रुस र चाहिँ तपाईँको फ्रान्सलाई पनि उछिने, हतियार उत्पादन र बिक्रीमा उनलाई पनि उछिने भन्ने समाचार आइरहेका छन्। यसले चिनलाई एउटा डरलाग्दो शक्ति हो भन्ने पनि स्थापित गर्यो यो घटनाले। गर्दाखेरि जस्तो काश्मीर घटना अब चाहिँ इन्डियनहरूले आम रूपमा बोल्न थाले, आम रूपमा। जस्तो हिजो सुरु सुरुमा त अब हामी जस्ता मान्छेले पनि बाहिर उठायौँ, मैले त सुरुमै भनेको। अहिले इन्डियाको विश्लेषकहरू धेरै, युट्युब च्यानलहरू सबै हेर्नुहोस्, सबैको एउटै मत के बन्दैछ भन्छ भने यसमा मोदीकै सत्ताको संलग्नता छ, काश्मीर घटनामा पाकिस्तान छैन, यो इन्डियनहरूले भनिरहेछन् अहिले।
हजुर हजुर।
र अमेरिकाले चाहिँ फसायो भनिरहेछन्। यथार्थ त्यही हो, अब बुझ्दैछन् घटनाक्रमहरूले। किन भन्छ भने त्यो घटनाको प्रकृति हेर्दाखेरि पनि त्यो चाहिँ अमेरिकन र इन्डियनहरूको मिलोमतेमै भएको देखिन्छ। यद्यपि इन्डियाभित्र त्यो र मात्रै छ कि अब बीजेपी पनि छ कि त्यो त अहिले भन्न सकिन्न, तर इन्डियाको एउटा पाटो त्यहाँ जोडिएको छ। र मैले सुरुदेखि के भनेको छु भन्छ भने त्यो पाकिस्तान र इन्डियाको युद्ध गराएर चिनलाई फसाउने र अमेरिकाको जो लडाइँ छ चिनमा त्यसमा हात माथि पार्ने योजना अन्तर्गत यो अमेरिकनले बनाएको डिजाइन हो, हैन। किन उसले दुईतिर शिकार गर्न खोजेको थियो। एउटा चाहिँ चिन त फस्ने नै भयो, पाकिस्तानमा त्यत्रो लगानी छ, 60 अरब लगानी छ डलर, हैन। त्यसमा पनि के हो भन्छ भने त्योभन्दा महत्त्वपूर्ण कुरो हो, जस्तो अफगानिस्तान त 20 वर्ष सबैले हेरेका छन्। अफगानिस्तानमा अमेरिका बसेर वरिपरि के गर्यो, कति अस्थिरता ल्यायो, कति आतङ्कवादी क्रियाकलाप भए, हमला भए, जस्तो इन्डियामा भए, पाकिस्तानमा भए, अथवा चाहिँ तपाईँको इरानमा भए ठुल्ठुला हमला, मध्य एसियामा भए। अब पाकिस्तान र इन्डियाको युद्ध गराएर अमेरिकाको चाहना के हुन्छ भने त्यो कुनै पनि ठाउँमा आफ्नो बेस राख्न खोजिरहेछ कन्ट्रोलमा। जस्तो अफगानिस्तान भागेपछि यो एसियामा त्यो बस्न पाएको छैन, जापान र दक्षिण कोरिया बाहेक काहीँ पनि उसको उपस्थिति छैन। त्यसकारणले उपस्थिति छैन एउटा। अर्कोतिर चाहिँ तपाईँको त्यो उपस्थिति पनि अफगान वा पाकिस्तानी उसलाई किन चाहिएछ भन्छ भने उसले शत्रु घोषित गरेका देशहरू त्यही वरिपरि छन्। जस्तो पाकिस्तान अफगानिस्तानसँग चिनको सीमा जोडिन्छ, इरानको सीमा जोडिन्छ, अब मध्य एसिया जो चाहिँ रुसको सैन्य गठबन्धन छन् तिनी सबै देशहरू त्यही जोडिन्छन्। अब इन्डिया त इन्डिया नै भइहाल्यो। अब त्यहाँबाट सबैतिर कमान्ड गर्न सकिन्छ भन्ने अमेरिकन योजना हो, अनि एउटा भूराजनीतिक रूपमा कमान्ड गर्न सकिन्छ।
हजुर हजुर।
अर्को युद्ध भयो भने चिन फस्छ, चिन फस्यो भने रुस फस्छ। किन साँच्चीकै ठुलै युद्ध भयो, वारपारकी भयो भने त रुसले के गर्ने त? अब रुसले त इन्डियालाई साथ दिँदैन, चिन फसिसकेपछि इन्डियालाई साथ त दिँदैन। किन अहिले पश्चिमा सङ्घको लडाइँमा त रुसको भरपर्दो चाहिँ साथी भने त चिन पो हो।
हजुर हजुर।
त्यस कारणले रुस पनि चाहिँ खुल्नुपर्छ। त्यसले गर्दाखेरि इन्डियालाई रुसबाट पनि अलग्याउन सकिन्छ, जो अहिले व्यापारको कारणले नजिक छ नि। यो सबै हिसाब गरिकन अमेरिकनहरूले योजना बनाए र बनाए। अनि चाहिँ भयो के नतिजा भन्छ भने उल्टियो कहाँ भन्छ भने जब राफाल खस्यो नि, चिनिया फाइटर जेटले जो राफाल खसाल्यो त्यसपछि इन्डियनहरू हतोत्साहित भए।
हजुर हजुर।
उनलाई एउटा भ्रम सिर्जना गरिएको थियो पनि थियो होला। अब राफाल भनेको चाहिँ कसैले चाहिँ खसाल्नै नसक्ने चाहिँ जहाज हो भन्ने भनिएको थियो होला, कन्भिन्स गरिएको थियो होला। यिनी हतोत्साहित भए। त्यही मौका छोपेर चाहिँ तपाईँको अमेरिकाले अब हामी रातभरि वार्ता गरायौँ भन्छन् उनीहरू। इन्डियाको जयशङ्करले त्यो खण्डन गर्छ, अनौठो कुरा होइन। ट्रम्पले लेखे सामाजिक सञ्जालमा, पाकिस्तान र इन्डियासँग रातभरि ठुलो मेहनत गरेर हामीले युद्ध विराम गरायौँ भनेर उनले घोषणा गरे। अब जयशङ्कर बोल्दाखेरि जयशङ्करले के भन्छन् भन्छ भने होइन, पाकिस्तानले प्रस्ताव राखेपछि पाकिस्तानसँग सिधै हामीले कुरो गरेर युद्ध विराम गरे हो, यहाँ कसैको हात छैन। जयशङ्कर यो भनिरहेको छ, लाज जोगाउने तरिका। र उनको जी न्युज, चिनको उनी नामै लिँदैनन् आधिकारिक रूपमा, तर उनको जी न्युज जो बीजेपी आरएसएसको मुख्य चाहिँ तपाईँको मिडिया हो, जी न्युजले अजित डोभालले चाहिँ वाङ यीसँग फोन गरेर पाकिस्तानलाई रोक्दिन चाहिँ तपाईँको भनेको भनेर जी न्युजले छापेको छ। भनेपछि इन्डियनहरूलाई यो स्वीकार गर्न पनि गाह्रो भइरहेछ। उनीहरू कहाँ फसे भन्छ भने काश्मीर मामिला द्विपक्षीय मामिला हो, पाकिस्तान मामिला द्विपक्षीय मामिला हो भन्ने उनको त्यो मान्यता पनि टुट्यो।
हजुर हजुर।
अब पाकिस्तानसँग लड्न नसकिकन तपाईँको युद्धविराम गर्नु पनि पर्यो, त्यो पनि अर्काको मध्यस्थतामा। अब यो चाहिँ तपाईँको मार उनले खप्न सकिरहेका छैनन्, अहिले उनले बेहोर्न सकिरहेका छैनन्। त्यस कारणले अब चाहिँ उनीहरू एक खालि मैले भन्छु अमेरिकनहरूको चक्रव्यूहमा उनीहरू फसे। अमेरिकनको उद्देश्य के थियो भन्छ भने इन्डियालाई कमजोर बनाइदिने र हात हाल्ने हो उनको मुख्य रूपमा। अहिले त्यसमा उनीहरू सफल भए। जस्तो मध्यस्थता त गरे नि त, जस्तो बाहिर त गयो, अब यो इन्डिया पाकिस्तान मुद्दा त बाहिर त गयो अब, र चिनले त्यसपछि घोषणा गर्यो हामी चाहिँ तपाईँको इन्डिया र पाकिस्तान बिचमा यो चाहिँ द्वन्द्व चाहिँ समाधान गर्नुको निम्ति मध्यस्थता गर्न तयार छौँ भनेर चिन पनि बोल्यो।
हजुर हजुर।
हामीले मध्यस्थता गऱ्यौँ भनेर ट्रम्प बोलेपछि अब यसलाई पुरै चाहिँ तपाईँको समाधान गर्न हामी मध्यस्थता गर्न तयार छौँ भनेर चिन बोल्यो, आधिकारिक रूपमा चिन बोल्यो। भनेपछि सबै शक्तिहरूले चाहिँ अब चाहिँ तपाईँको हात हाले। अब यसलाई अब इन्डियाले कसरी रोक्छ? सुरु भइसक्यो होइन, नजिर त बसिसक्यो नि, अब इन्डियाले रोक्न सक्ने स्थिति छैन। त्यस कारणले इन्डिया एउटा बदनामी अथवा चाहिँ जो उसको साख चाहिँ तपाईँको समाप्त भयो त्यो मार मात्रै बेहोरेन कि अब चाहिँ काश्मीर अथवा पाकिस्तान मामिलामा तेस्रो पक्षको उपस्थिति बिना अब इन्डिया अगाडि बढ्न सम्भावना मैले देख्दिनँ। किन भन्छ भने यति बेला त पाकिस्तान त विजेता हो, होइन। अब कसरी जान्छ इन्डिया? उनलाई अब के जोखिम भयो त भन्छ भने जस्तो उनीसँग भएको सबभन्दा प्रभावकारी र अचुक हतियार भए त्यही राफेल थियो। अब राफेल नै खसिसकेपछि त इन्डियनहरूले 10 चोटि सोध्नुपर्ने स्थिति आयो, होइन। अब चिनिया हतियार त के छन् के छन् पाकिस्तानमा उनलाई त थाहा छैन। एउटा J-10 भन्ने चाहिँ तपाईँको के अरे चाहिँ एयर टु एयर चाहिँ फाइटर जेट हो, हावामा लड्ने। अब उसले नै 3टा जेट खसालिदियो भने अब पाकिस्तानसँग त अरू के छ के छ? परमाणु हतियार त्यति पाकिस्तानले अहिले परमाणु हतियार हान्थ्यो, उसले घोषणा पनि गरेको थियो। इन्डियनहरूलाई डर त्यहाँ भयो, किन इन्डियनहरूले मैले गल्ती गरिरहेको छु भित्र त उनी बुझेका छन् नि त, न्यु मैले खोजिरहेको छु उनले बुझेका छन्।
हजुर हजुर।
त्यही भएर तपाईँ 3 दिन हेर्नुहोस्, 7 तारिकदेखि 9 तारिकसम्म त्यो पाकिस्तानलाई उत्तेजित बनाउनुको निम्ति अधिकतम रूपमा उनले कोसिस गरे। न्यु खोज्ने, कहिले चाहिँ लाहोरतिर चाहिँ तपाईँको मिसाइल फाल्ने, कहिले कहाँ फाल्ने, होइन। उनकै रिपोर्ट अनुसार पनि लगभग 36 ठाउँमा चाहिँ उनले हमला गरे पाकिस्तानको इलाकामा, 36 ठाउँमा। यो पाकिस्तानलाई उत्तेजित पारेर पूर्ण युद्धमा लैजाने र पाकिस्तानले सिद्ध्याउने, टुक्र्याउने त्यो मिसनमा आएका हुन् इन्डियन। अब त्यो मिसनमा आएको मान्छे त युद्धविराममा त जाँदैन नि, अन्त्यमा चाहिँ आफै सिद्धिनुपर्ने स्थिति आयो। र त्यो चिनिया हतियार देखेपछि उनीहरू डराए, उनीहरू खास गरेर डराइ त्यो हो। र पाकिस्तानले पनि 136 ठाउँमा हमला गर्यो, एक दुई ठाउँ मात्रै गरेको छैन।
हजुर हजुर।
त्यो सङ्ख्या हेर्नु हो भने पाकिस्तानले धेरै ठाउँमा हमला गरेको छ। इन्डियन सेना पनि मरेका छन्, काश्मीरमा मरे, त्यो लडाइँमा मरे, जेटहरू खसे। त यो सबै स्थिति हेर्नु हो भने अब इन्डियाको चाहिँ माने शिर चाहिँ उठ्ने सम्भावना मैले देख्दिनँ। अब पाकिस्तानलाई चाहिँ तपाईँको के अरे उपेक्षा गरेर यो केही पनि होइन भनेर इन्डिया अगाडि बढ्न सक्ने सम्भावना छैन। उसले युद्ध अब जारी राख्न चाहन्छ, मलाई त्यस्तो लाग्दैन। अब भन्न त हार्नेले पनि भन्छ नि इन्डियाले हामीले जित्यौँ भनिरहेछ, पाकिस्तान ठेगानमा आयो भनिरहेछ, होइन। अब भन्न त भन्नु पर्यो, तर इन्डिया अब लड्ने चाहिँ तपाईँको मुडमा जान्छ मैले त्यस्तो चाहिँ देख्दिनँ।
हजुर
अब इन्डिया आत्मरक्षाको बाटोमा गयो, अब कसरी चाहिँ बस्ने, यो भएको आजसम्म जे थियो उसको साख अथवा इज्जत अथवा त्यो भ्रमपूर्णै भए पनि जुन एउटा धङधङ्गी गुन्डागर्दी जस्तो थियो नि, त्यसलाई नै कसरी जोगाउने भन्ने ठाउँमा अब इन्डिया गयो। अब त्यहाँ मेहनत गर्नुपर्छ। ऊ आक्रामक ढङ्गले जान सक्छ मलाई त्यस्तो लाग्दैन। आक्रामक ढङ्गले जान्थ्यो भने हामीले बुझ्ने कुरा जस्तो युद्धविराम भइसकेपछि 3 घन्टापछि पाकिस्तानले फेरि हमला सुरु गर्यो नि, इन्डिया त्यही लड्थ्यो नि, होइन।
हजुर हजुर।
चिनसँग किन गुहार्नु पुग्यो त? पाकिस्तान रोकिदियो भनेर चिनसँग किन गुहार्नु पुग्यो? त्यो लड्ने मनोबल उसको पुरै टुटिसकेको छ। त्यस कारणले इन्डिया अब युद्धको तयारीमा जान्छ मलाई त्यस्तो लाग्दैन। त्यसमा त्यो रूपमा जो चाहिँ प्रचार गरिएको थियो, अब शक्ति नभएको त होइन, एउटा शक्ति भएकै राष्ट्र हो, तर बाहिर एउटा अत्यन्तै गलत र भ्रामक चाहिँ तपाईँको न्यारेटिभ विकास गर्न खोजिएको थियो। किन इन्डियालाई पश्चिमाहरूले धेरै उचालिरहेको थिए, उसलाई त लडाउनु पर्यो नि। एक त अहिलेसम्मको इतिहास हेर्दाखेरि इन्डियनहरूमा पलाएको अहङ्कार, दक्षिण एसियामा हामीलाई के गर्न सक्छ करे को छ शक्ति पनि उनको अहङ्कार, त्यो अहङ्कारमा चाहिँ तपाईँको आगो थप्ने चाहिँ पश्चिमाहरू, होइन, यस्तो शक्ति राष्ट्र हो, यसलाई यस्तो चाहिँ तपाईँको चिनलाई काउन्टर दिने, चिनलाई ठेगान लगाउने आदि इत्यादि गर्दै आएको थिए। वास्तवमा त्यो थिएन। किन अहिले शक्ति भने के हो भन्छ भने होला जस्तो जिडिपीको आकार ठुलो छ, होइन, तर जिडिपीको आकार ठुलो भए पनि सबभन्दा दुखी, कङ्गाल र विपन्न मान्छे संसारमा सबभन्दा बढी त्यही छन्। अब सैन्य शक्ति ठुलो छ, सैन्य शक्ति पनि मलाई के लाग्छ भन्छ भने सेनाको सङ्ख्या मात्रै धेरै भएर, परम्परागत हतियारहरू मात्रै धेरै भएर पनि त्यो शक्ति हुँदैन, होइन। हुन्थ्यो भने जस्तो रुसको तुलनामा त सबै नेटो देशका के अरे चाहिँ देशहरूको चाहिँ सैन्य शक्ति हेर्नु भने त तपाईँको 5 गुणा ठुलो छ, मात्रामा 5 गुणा ठुलो छ, तर त्यसले काम गर्दैन। जस्तो युक्रेन द्वन्द्वपछि एउटा लडाइँको प्रकृति बदलिएको छ, जस्तो ड्रोनको लडाइँमा चाहिँ दुनियाँ गयो। र